हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। न्यू डे न्यू एनदर ब्लगमा। सो गाइज, आजको ब्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। आज चाहिँ ब्लग चाहिँ थाहा पाइसक्नुभयो कि कस्तो भइरहेको छ भनेर हाइलाइट, थम्बनेल, टाइटल, डिस्क्रिप्सन देखेर चाहिँ थाहा पाइसक्नुभयो। सो म चाहिँ आज ब्लगहरू बनाउँदैछु एकदम न्यू टाइपको, अलिकति अहिले अब जे जस्तो हुन्छ त्यो टाइपमा चाहिँ ब्लग आउँदैछ। सो let's see के हुन्छ, let's go. बरफ देखेर यस्तो
होइन,
कस्तो गनारी
छिट्टै
कस्तो भइरहेछ बिहाली बल भएको छ।
कोसँग आयो त?
एक्लै आइहाल्छस्?
आइस हेरी आइस ल।
सृष्टि म अरविन्द
अर्को पनि बिदा भयो।
एक्लै आयो भने के खान्छ र?
यिनीहरूको नि इक्जाम छ त।
कहाँ परिरहेको सेन्टर?
दो गरे
त्यो त कालो चस्मा। आज नि छ कि के कस्तो छ इक्जाम?
सामाजिक।
सामाजिक आज छ,
कति सजिलो मिलाएर लेख्नु त सजिलो होला।
सामाजिक सोच
केही राम्रो होला त्यो कालो राम्रो आउँदैन।
खै हजुर फोटो देखाउँदा कस्तो आयो यार? फोटो कस्तो आयो देखाउँदा?
बाबु एकछिन गयो गयो अघि नै गरिरहेको छ।
के यस्तो
कसरी गर्छन् घर बाबु, कसरी गर्छन्?
कति यसको
अब छैन।
यस्तो गयो यस्तो गयो।
कम नाटक गर्छ अब
दाजुको फोटो देखा त मम्मीको र मेरो,
कति नाटेको
के को
मम्मीको र मेरो फोटो देखा त।
हेर्नु ल। अब यस्तो यस्तो यो मलाई त होला नि,
म पनि खानेकुरा ल्याएको थिएँ।
के ल्याएको? खाना जस्तो ल्याउनु जाऊ त।
खानु
खै मैले त त्यो बर्थडेको त्यो कहाँ हो
ल ल, सबैले कुम्टा भएर राख्नु।
हेर्नु निकाल्छु के
होला।
आइसमै गरिदियो त।
ल न।
त्यो हुन्न त।
कसले सिकायो भन्ने कुरा भयो क्या।
अलि आज त्यो माथि
अझ मम्मी उसले जे
खोर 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 भन्छ क्या, यो त कहाँबाट सिकायो जस्तो।
लाम गर्नेले हाँस्छ।
सानो जाऊ छोरी पुठीले बट्टाको त्यहाँ पिठामा अलिकति बट्टा
ऊ माथि।
अलराइट फ्याम, अहिले चाहिँ साँझ पनि भइसक्यो। अनि ट्याक्क लगाएर यहाँ चाहिँ पाक्दैछ। दिउँसो आलु सालु गराएको थियो नि त, अनि त्यो चाहिँ अहिले यहाँ परोठा पाक्दैछ ट्याक्क लगाएर सबैलाई एक घन्टा।
घिउमा होइन, यो घिउ लर
घिउ
मम्मी ल्याउनु,
गर्ने
त होइन, तेल, यो चाहिँ तेल,
मम्मी
अलिक कम लिन
यो सनफ्लावर हो के भन्छ भाइ चाहिँ।
के हुन्न कि अलि हालिदिन्छु अहिले, अहिले त्यसमा हालिदिन्छु।
यसलाई घिउ
अलिकति ल्याउनु, मैले हाल्छु।
सम्पूर्ण व्यक्तिहरूलाई यतातिर भ्लगमा एकदम welcome छ सबै गरी, विशेष गरी यता कुकम्यानलाई।
म कुप्ने त कुपेन कुपेन
यता चाहिँ भइरहेछ रोटी,
आफू दिए त भयो के नि जल्यो के नि राजु।
ठिक छ। यत्तिको पाक्नु भने त राम्रो हो नि यार। बजारमा यही रोटीलाई कति महँगो पर्छ।
बाख्रा पाठाले ओर्छ नि
राजु परोठा हालेर मैले बेच्न सक्छु होला नि अब त।
जानु नानी।
बजारमा नखाने रे।
यति मरमसला चाहिँ बजारमा हुँदैन।
यहाँ बाख्रा आयो
त्यो भित्रमा अलिअलि थोरै थोरै हुन्छ, तर यतिलाई चाहिँ लगभग 20 रुपियाँ पर्छ।
ल त्यसलाई उता लैजा नानी, त्यसलाई उता लैजा।
हेर
20 रुपियाँ यसरी मरमसला हालेको मात्रै पनि।
त्यो कुकुरको मुनि छ त बोरा बोरा पट्याइकन किन ओछ्याइदिए उति तल तोर
यहाँ छ यो चाहिँ त्यो यो के अरे परौटाको लागि चाहिँ त्यो भित्र हाल्ने
मसला
मसला यसरी यसरी
पेस्ट हो
स्टफिङ
त्यो हामीलाई इङ्ग्लिस थाहा छैन।
आलु हाल्ने पेस्ट हो के भन्नु पनि नजान्ने।
पेस्ट हो त्यो लिक्विड।
ट्याक्क लगाएर यसरी गराउने सिक्ने भए यस्तै ट्याक्क ट्याक्क हामीलाई त थाहा हुन्न, तर यसको भित्र चाहिँ मरमसला हालेर पहिले रेडी बनाएर
यो कुन त फेरि क्या
मैले त कान्छीलाई जे गरे पनि पालिहाल्छु नि।
बोर त
श्रीमती भने आफै अनफेयर होइन, यो चलाउनु पर्छ होइन।
अरू त यहाँ
फुर्रो बनाइदिनु हुन्छ क्या भन्दा फेरि पहिलो गएर खतम, अर्को ल्याउनु परेन, फेरि
म जस्तो कोही नै भनेपछि के भयो,
लगानी खराब, फेरि गयो गएर होइन।
गोला चल्दा गर्दा
कहाँ हो र?
ट्याक्क अर्को पनि पाक्दैछ तल। यो चाहिँ यस्तो भन्दा चाहिँ अर्ग्यानिक चुलो चाहिँ एकदम सुहाउँछ
दुई तिनवटा परोठा भयो भने हामी खाना बनाउँछौँ होला नि।
दुइटाले पुग्दैन, दुइटाले पुग्दैन कि खाने मान्छेले त धेरै खान्छ फेरि।
होइन, तर यो चाहिँ अहिले अलिकति जता पाए उतै लगेर चाहिँ एकदम मजाले राख्न मिल्ने भएर चाहिँ अहिले फोहोर पनि नहुने भनौँ न होइन।
लैजा त्यसलाई सोध्नु
त्यही भएर चाहिँ यो ट्याक्क लगाएर यो लिएको भनौँ।
बिस्तारै पकाऊ, बिस्तारै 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 पकाएर के ललित, बिस्तारै।
आज चाहिँ सबैजना चाहिँ घरमै भएका कारणले चाहिँ यतातिर एकदमै
घिउ हालेर परोठा बनाउनु भएको
परोठा बनाउनु भएको।
1 2 3 4 5
पाठाले ओछ्याउने टाढा कहाँ छ?
पऱ्यो होला आमा।
उही परिसक्यो,
6 7।
दिउँसोबाट नास्ता सास्ता खायौँ, अनि त्यसपछि आलुहरू बोकेर चाहिँ त्यत्तिकै बसिरहेको थियौँ।
उही पऱ्यो नि दाउराबाट ल्याएको दाउरा साँच्या मुनि छ कि
अनि अहिले चाहिँ त्यही बज्यो लगभग 6:30 7 बज्न आयो। अनि बजिँदा हुन्छ।
लज्जा के साँच्ची भन्नुभयो र?
कुन्टी यतातिर सुतेछ आज, अनि बोही यतातिर हुन्छ।
नानी भिडियो कलमा नबोल्नु त उठ्दा। मैले
मस्तै पाकिरहेछ है।
कत्रो भयो फेरि गरौँ र।
त्यो जान्ने रहेछ कि पैसा ल्याएर आउने है परोठा खाने।
मस्त जोक मारा रे, या हँस रे हलकट हँस।
जसले पैसा ल्याउँदै आउँदै गर्ने
पैसा भन्ने कस्तो गर्छ नि।
50 रुपियाँ एउटा परोठा हो।
म त 50 रुपियाँ ल्याउनु, म त भाग्छु, म त यो थाली बोकेर भाग्छु म त।
यत्रो परोठा कहाँ पाइन्छ?
अनि
खान्छु
दुइटाहरूले मलाई हुन्न, तर म सट्टीमा हुन्न।
एक्लै एक्लै खान्छु म।
आज हुन्न नि राजु।
मम्मी मम्मी मम्मी,
त्यसलै घोप्दियो या घिउै घोप्दियो।
यो घिउ तेल।
सझै यतातिर चाहिँ अरू पनि पाक्दैछ, अझै छ।